अहिलेको यो रोज फुलहरू चाहिँ म भिडियो लिने कोसिस गरिरहेको छु। अलिकति फुलहरू छुन र टिप्न मनाही छ भनेर लेख्नु भएको छ। अब के गर्नु, छुनु हुँदैन, टिप्नु हुँदैन हैन। यो भनेको हेर्नु मात्रै हुन्छ कि, यो छुनुलाई हैन, हेर्नुलाई पाइन्छ। नयाँ ठाउँहरू बनिएको छ भनेदेखि नयाँ ठाउँमा जानुको लागि है जाउँ जाउँ लाग्ने है, हेरौँ हेरौँ लाग्ने, न घाम न पानी। हेर्नुहोस् त, पानी परिरहेछ र पनि आइरहनु भएको छ। यता हाम्रो सरहरू पनि आउनु हुँदैछ। मजाले धोएर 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 चाहिँ अनि टक्कसँगले चाहिँ कलर लागेको छ क्या, रङ लगाएको छ। यो ढुङ्गा जस्तै रङ क्या, टिलिक्कै टल्किराख्ने जहिले तहिले होइन। दर्शकवृन्द, आज मिति 2081 साल 3 महिना आज 14 गतेको दिन चाहिँ म टक्क यो एसएनएस चौतारीमा आइसकेको छु। त्यसै गरी मासतिर पनि जानेछु रोज गार्डेन। त्यसै गरी यता म तपाईँहरूलाई देखाउन गइरहेको छु। आउँदै गर्दाखेरि पानीले भिजाइहाल्यो। पानी आज पनि निकै मजाले आएको छ। यो सर्दोखरो हामी देख्न सक्छौँ, एकदम धमिलो पानी माथिबाट आएको छ। र म चाहिँ यता छु फेरि। आज आइयो र अब म तपाईँहरूलाई लिएर जाँदैछु। मेरो मुन्टो दुखिरहेछ हौ, आज 2-3 दिन भइसक्यो होइन, के भएर दुखिरहेको छु थाहा छैन। अब हामी यता जान्छौँ। आज चाहिँ म तपाईँहरूलाई विशेष गरी रोज गार्डनको रोज फुलहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। आउनुहोस् है त, अब यहाँबाट हामी अगाडि बढौँ। के गर्ने, पानी परेको हुनाले काम गर्नु पनि हिजो आज खासै पाइँदैन। पानी पानी हुन्छ, पानीमा हिजो हिँड्यो पानीले भिजाउँछ, ज्वरो आउँछ अनि समस्या छ हौ। ल यसरी चाहिँ पारी रक गार्डेनमा घुम्न आउनुहुनेहरू हामी देख्न सक्छौँ र यता रोज गार्डनमा पनि घुम्न आउनुहुनेहरू हामी देख्न सक्छौँ। म्यामहरू आउनुभएको रहेछ। र अहिलेको यो रोज फुलहरू चाहिँ धमाधमी फुलहरू मुर्छाइरहेको हामी देख्न सक्छौँ। किनभनेदेखि अब यसको सिजन सकिँदै गयो नि त, अब टक्क फेरि अर्को मुनाहरू पलाएर फेरि मजाले फुल्न सक्छ। र अहिले चाहिँ र पनि फुलि नै राखेको छ। यहाँ चाहिँ कस्तो मजाको यो दुबो हो क्या, मिलाउनु भएछ चिटिक्कै लाएर टक्कसँगले है, उद्धो उद्धो चाहिँ उखेल्नु भएछ, बिचमा राख्नु भएछ। कस्तो गजबको डिजाइन पो देख्यो हरियो, छेउछेउमा अनि गुलाबको फुलहरू। त्यसै गरी यहाँ बिचमा पानीको यो वाटर फाउन्टेन हामी देख्न सक्छौँ। यो चाहिँ 24 घन्टा यत्तिकै हो। र पानी पर्नु फेरि सुरु भयो। यो अहिलेको पानीमा चाहिँ फेरि भिज्ने बित्तिकै ज्वरो आइहाल्ने क्या एकदमै। र पनि घुम्न आउनेहरू त्यति नै भिडभाड हामी देख्न सक्छौँ, आउनु हुँदैछ। गजबको विशेष ठाउँ यो भएको छ अहिले चाहिँ। यो श्रम संस्कृति पार्क, पहिला त अब ओसो पार्क भनेर एकदमै चर्चित होइन थियो, जानिन्थ्यो भनेदेखि अहिले चाहिँ ओसो भन्दा पनि अहिले चाहिँ श्रम संस्कृति पार्क भन्ने बित्तिकै चाहिँ सबैलाई थाहा हुन्छ कि कहाँ हो भन्ने विषयमा चाहिँ। र त्यसै गरी मेरो घाँटी दुखेर मलाई चाहिँ फेरि बोल्नु पनि गाह्रो गाह्रो भइरहेछ हौ। ल लो हाम्रो म्यामहरू घुम्न आउनु भएछ।
होइन कि आउँछ कतिचोटि आएको नि खै पनि कता पर्छ भनेर।
आहा, र म परसम्म जान्छु, झाँक्री दहरसम्म जानु पर्यो है। आउनुहोस् है। अब आजको चाहिँ भिडियो पनि खासै छैन होइन, खासै त्यस्तो इम्पोर्टेन्ट भिडियो पनि होइन, त्यस्तो खासै केही जानकारीमूलक पनि छैन। यसै आज चाहिँ यत्तिकै सानो होइन, यसो भिडियो लिने कोसिस गरिरहेको छु अलिकति। ल आहा, यस्तो छ। अरू बेलाको चाहिँ अलिकति इम्पोर्टेन्ट, अलिकति म्यासेज रूप, अलिकति जानकारी रूप हुन्थ्यो भने आजको चाहिँ यस्तै छ हौ।
केही छैन होइन, यस्तै खोला छ, पानी छ, पानी परिरहेको छ। यसो बाहिर निस्क्यो कि त पानी परिहाल्छ, भिजाइहाल्छ, भिजाएपछि ज्वरो आइहाल्ने क्या, त्यसो ज्वरो आइरहेको छ। अनि र पनि अब के गर्नु, भिडियो त चाहियो है हजुरहरूलाई। यसो अब हजुरहरूले पर्खिरहेको हुनुहुन्छ होला, कहाँ कतिखेर आउँछ भिडियो भनेर है। उमा अनलाइन टिभीको होइन, उमा अनलाइन टिभीमा के नयाँ न्युज आउँछ होला भन्ने तपाईँहरूलाई लागिरहेको हुन्छ होला, पर्खेर बस्नु भएको हुन्छ होला भन्ने लाग्छ। र फेरि सकि नसकी भए पनि होस् है, अब यही अरू कहाँ जाने, बरु रोज गार्डनकै गएर चाहिँ श्रम संस्कृति पार्ककै यसो अलिअलि भए पनि टुक्रा टुक्री तपाईँलाई यसो देखाइदिन्छु होइन। यसो भनेर चाहिँ लिएर आउँदैछ यो टुक्रा टुक्री भिडियोहरू। अब के गर्ने, यी फुलहरू यसरी चाहिँ मजाले मुनाहरू पलाउँदैछ होइन। र यहाँ गमलामा पनि छ। अनि अब यो पनि जे होस्, यो पनि फुलिसकेको छैन, यो पनि काट्ने बेला भएछ र गजबको छ। र यहाँ चाहिँ लेखिएको पनि छ, फुलहरू छुन र टिप्न मनाही छ भनेर लेख्नु भएको छ। अब के गर्नु, छुनु हुँदैन, टिप्नु हुँदैन होइन। यो भनेको हेर्नु मात्रै हुन्छ कि, यो छुनुलाई होइन हेर्नुलाई पाइन्छ भने जस्तै छुनुलाई होइन हेर्नुलाई चाहिँ गजबले पाइन्छ। र यो छुनु भनेको चाहिँ यहाँको फुलको मालीले मात्रै हो छुनु पाउने होइन, यसलाई काट्नु पाउने, गोर्नु पाउने है। अरू तपाईँ हामी भनेको चाहिँ खालि हेर्ने मात्रै है। अनि त्यो भएर चाहिँ म पनि अब आज आइपुगिहालेँ हेर्नलाई फेरि रोज गार्डनको यो रोज फुलहरू। ल गजबले फुलिरहेको छ। यहाँ सानो मुटु छ, अनि सानो मुटु मुनि यता चाहिँ यो झाँक्री दह हो होइन। आफूलाई त झाँक्री पनि भन्नु पनि आउँदैन खासै राम्रो, अब अनेर त नसोचिदिनु होला। आज अलिक फेरि सन्चो पनि छैन, बोल्नु पनि गाह्रो गाह्रो भइरहेछ। यो खोला धमिलो पानी बगेर आइरहेको छ। पारी उहाँ रक गार्डनमा घुम्नेहरू हामी त्यति नै देख्न सक्छौँ। पानी परे पनि पानीले पनि नरोक्दो रहेछ, नथुन्दो रहेछ क्या मान्छेलाई होइन। यो एकदम गजबको ठाउँहरू, नयाँ ठाउँहरू बनिएको छ भनेदेखि नयाँ ठाउँमा जानुको लागि है जाउँ जाउँ लाग्ने है, हेरौँ हेरौँ लाग्ने, न घाम न पानी। हेर्नुहोस् त पानी परिरहेछ र पनि आइरहनु भएको छ। यता हाम्रो सरहरू पनि आउनु हुँदैछ, मै आइरहेको छु फेरि है, अरूलाई भन्छु के भन्ने, अब नआउँ पनि नआउने, आफूलाई पनि हेरौँ हेरौँ लाग्छ है। दिनदिनै कति परिवर्तन भएला, के के भएला जस्तो लाग्छ नि, त्यही भएर पनि हो क्या। र यहाँ चाहिँ यो धान फुल फुलिसकेको छ त्यहाँ। अब यसको नाम त अर्कै छ कि, तर नि हामी चाहिँ धान फुल्नु भन्छौँ क्या यसलाई चाहिँ। फेरि घर गाउँमा हामी खुब रोप्थ्यौँ है, टन्नै हुन्थ्यो थरी थरीको क्या, सेतो हुन्छ, पहेँलो हुन्छ, रातो हुन्छ होइन, गजबको हुन्छ क्या। अनि अब यहाँ चाहिँ खोइ के फुल भन्छ थाहा भएन, गल्ती भए सरी भन्न चाहन्छु, तर नि हामी चाहिँ धान फुल नै भन्छौँ है। यो जस्तै हेर्नुहोस् त, म जुम गरेँ ऊ यसलाई क्या धान फुल भन्छौँ होइन। अब यहाँ चाहिँ के के फुल भन्छ थाहा भएन। यो चाहिँ अब पानी नपरेको बेलामा यहाँ रामप्रसाद राईज्यू र त्यसै गरी हाम्रो अर्को रामदाई हुँदाखेरि चाहिँ म उहाँहरूलाई सोध्नेछु, उहाँहरूलाई त थाहा छ। अब के गर्नु मलाई चाहिँ थाहा छैन, त्यही भएर मैले धान फुलै भने। अब यस्तो गजबको हेर्नुहोस् त, ओहो my God, यति गजबको मुटु, यो चाहिँ रामप्रसाद राईज्यूको मुटु भनेर पनि निकै चर्चामा एकखेप आएको थियो। अनि यो ढुङ्गाहरू हेर्नुहोस् त, यो ढुङ्गाहरूमा अब लेवै लाग्दैन, किन थाहा छ? यो ढुङ्गालाई चाहिँ मजाले धोएर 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 चाहिँ अनि टक्कसँगले चाहिँ कलर लागेको छ क्या, रङ लगाएको छ, यो ढुङ्गा जस्तै रङ क्या, टिलिक्कै टल्किराख्ने जहिले तहिले होइन। यसमा के अरे यो के भन्छ, यो ऊ पनि नलाग्ने, लेउ नलाग्ने, त्यो भएको हुनाले गर्दाखेरि गजबको छ। उता हाम्रो म्यामहरू चाहिँ फेरि मजाले नाच्नु पो हुँदैछ त हौ, टिकटक बनाउनु भएको नि त। जिन्दगी भनेको नाच्ने हो, रमाउने हो, गाउने हो होइन, यो जिन्दगी फेरि पाइँदैन। त्यो भएर चाहिँ यतिखेरै हो बेला क्या, बेलैमा चाहिँ लो पानी अब पर्न सुरु भइहाल्यो, के गर्ने अब यसो सानो भिडियो बनाऊ त भनेर आएको, लो पानीले त भिजाउनु सुरु भइहाल्यो। अब यस्तो छ कि हिजो आज पानी जताततै पानी पानी। हाम्रो सरहरू चाहिँ कहाँबाट आउनुभएको हो? नमस्कार सर,
हामी धरानबाट सरस्वती आधारभूत विद्यालय सेती जम्नेरा।
कुन स्कुलबाट तपाईँहरू? सरस्वती स्कुल। ए भनेपछि तपाईँहरू आज घुम्न आउनुभयो, पानी पनि परिराखेँ परिरहेछ, सुरु भइहाल्यो।
हजुर,
सो को को आउनुभएको तपाईँहरू, कतिजना आउनुभएको छ?
हामी छौँ 8-9 जना।
ए 8-9 जना। विशेष गरी रोज गार्डेन यो श्रम संस्कृति पार्क घुम्न आउनुभयो है।
हजुर हो।
आज तर तपाईँहरू म्याम सरहरू मात्रै हो या विद्यार्थीहरू पनि?
विद्यार्थी होइन, हामी मात्र
ए सो एकदम हजुर।
सरहरू।
सो धन्यवाद जानकारीको लागि। पानीले अब भिजाउला भिजाउला भयो कि, त्यो भएर त्यही हाम्रो सरसँग कुरा गरौँला भनेको पानी आइहाल्यो। एकदम पानीले समस्या बनायो त हो, के गर्ने। ल हाम्रो सरले पनि टिकटक बनाउनु हुँदो रहेछ उहाँ। ल गुड सर गुड, एकदम एकदम। यो हो नि त जिन्दगी भनेको, यो जिन्दगी फेरि पाइँदैन, यतिखेरै हो होइन सर? हो नि, रमाउने हाँस्ने होइन यतिखेरै हो, न पानीले रोक्छ न घामले रोक्छ नि है। गजबले हाम्रो सरले टिकटक बनाउनु भयो, खुसी लाग्यो। अघि म्यामले पनि बनाउनु हुँदै थियो। ओहो रमाइलो हुनुहुन्छ होस् सबैजना। पानी परिहाल्यो।